लफडा पिरै पिर है ए गरेर बस्छ क्या मान्छे नर्मल्ली। मैले त्यही भएको कारणले एउटा गीत के बनाएको छु भने।
थाहा हुनेछ। र यो देश तपाईले राजा र हिन्दू होइन, सबैको धर्म भनेको एउटा मानव भन्दा परिणाम के हुन्छ थाहा हुनेछ। र यो देश तपाईले राजा र हिन्दू होइन, सबैको धर्म भनेको एउटा मानव भन्दा पहिलोमा पर्छ मानवता, मानव पछिको त्यही मानव चेतनापछि धर्म अपनाइयो। ती मानवहरूले धर्म एउटा आस्था हो, सबैको धर्मलाई तपाईहरूले सम्मान गर्नुपर्छ, अपमान नगर्नुहोस्। तपाईँ हिन्दू हुनुहुन्छ, हिन्दू मान्नुहोस्, मन्दिर जानुहोस्। म किराँती भएँ, म किराँती, मेरो मन्दिर आफ्नै घरभित्र छ तीन चुला, मैले पुर्खाहरूलाई मान्ने हो, त्यहाँ मेरो पुर्खालाई मान्छु भने अरू बौद्धिस्टहरू त्यस्तै गुम्बामा जानुहुन्छ, इसाईहरू चर्चमा जानुहुन्छ भने विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ। अरूको धर्मलाई फेरि हिजो जब राणाले 104 वर्ष र शाह वंश राजाले 240 वर्ष बन्देज गरेर कुण्ठित गरेर राखियो र एक शब्दसम्म बोलियो भने मृत्युदण्डको त्यो शासनहरू बनाइयो। अब त्यो हुनेवाला छैन कदापि। तपाईँहरू सचिएर अब समावेशीतिर जानुहोस् र सबैको धर्म संस्कारलाई सम्मान गरेर अगाडि बढ्नुभयो भने अवश्य यो समृद्ध नेपाल हुन्छ, नभए द्वन्द्वतिर नलानुहोस् भन्न पनि चाहन्छु। र अन्त्यमा म यति भन्दै भान्जा भान्जीहरूलाई र अरू देश विदेशमा हुनुभएका सहयोगदाताहरूलाई हामी फेरि पनि आह्वान गर्दै मेरा तिनजनाका मित्रहरूलाई भन्दै म आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। र हाम्रा भानिज उहाँहरूको कान्छी छामाको छोरा सतीश राईज्यूले अब तपाईँहरूले पठाउनु भएको, तपाईँहरूको भाइले पठाउनु भएको रकम हस्तान्तरण गर्नुहुनेछ। धन्यवाद, नमस्कार।
45,000, 45। धन्यवाद आदरणीय दाजु हाम्रो चन्द्र दाईले आफ्नो सान्दर्भिक भनाइहरू अन्त्य गरिसक्नु भएको छ। अब त्यसै गरी म यो रकम हजुरलाई र हजुर 45,000 दाजु, हजुर हजुर दाजु। त्यसै गरी काठमाडौँबाट हुनुहुन्छ विश्व राई, उहाँले पनि हामी कोका भाग दुईको लागि पाइप किन्नको लागि रु 35,000 सहयोग गर्नुभएको छ। यसको विवरण चाहिँ हाम्रो राम भाइले भनिदिन हार्दिक अनुरोध गर्न चाहे। यो 35,000।
अलिकति त्यहीँ होस् है, अलिक थुप्रै छ कि।
हजुर
यो स्ट्यान्ड ल्याइदिनु पर्ला।
सम्पूर्णमा नमस्कार छ। आज पनि हामी कोका श्रम योजना भाग 2 को लागि यहाँ उपस्थित भएछौँ। संसारभरिबाट हामी धरानलाई जोड्ने प्रयास गर्दैछौँ। यसै क्रममा काठमाडौँबाट हाम्रो बडा छामा भाइ होइन चाहिँ यहाँ आउनु भएको छ। उहाँहरू चाहिँ कोका खानेपानीको लागि र सुनिमा पार हुनको लागि युके, हाल युके हुनुहुन्छ। उहाँ चाहिँ युकेमा बसेर पनि धरानको हरेक हर्क साम्पाङ अभियानमा नजोडिनु भएको ठाउँ छैन होइन।
आएको लागि यो मोबाइलमा नहेर्ने है,
हरेक अभियानमा उहाँहरूको काहीँ न काहीँ आर्थिक रूपले सहयोग गरिरहनु भएको छ।
आएको
तर आज उहाँहरू चाहिँ प्रत्यक्ष त्यो विकास हेर्नको लागि, आफ्नै आँखाले हेर्नको लागि प्रत्यक्ष उपस्थित हुनुभएको छ। आज हिजो आइपुग्नु भएको र उहाँ हाम्रो बाबु छोरा चाहिँ विश्व राई चाहिँ ग्रेजुएट हुँदैछ अब चाँडै होइन।
अहिले फोन नगर्नु, अहिले नगर्नु, लाइभमा फेसबुक लाइभ।
अनि युनिभर्सिटीबाटै फिल्ड भिजिटमा अथवा के भन्छ यसलाई, यो अध्ययनका लागि होइन, हजुर, स्टडी ट्रिप बाट चाहिँ नेपाल आफ्नै जन्मभूमि होइन, आफ्नै ठाउँ रोज्नु भएको छ। त्यसको लागि बधाई छ, धन्यवाद छ। किनकि आफ्नो ठाउँ नै बुझ्ने हो सबैभन्दा पहिला। अनि त्यो एउटा प्यारेन्ट्ससँगै उहाँ चाहिँ आउनु भएको छ र यही मौकामा कोका समायोजना भाग 2 को लागि 35,000 चाहिँ आर्थिक सहयोग गर्नुभएको छ बाबुबाट।
पैसा आएको छ अरे, यसमा मजाले एसएमएसबाट फोन गरेर श्रम शशि काफलको लागि 30,000 60,000 आएको छ अरे।
उहाँ चाहिँ काठमाडौँ भिक्सनगोला 31, हाल युके स्विन्डनमा बस्नुहुन्छ है। त्यसै गरी
शैलेश अधिकारी।
स्वर्गीय छोरा सत्यम राई को नाममा चाहिँ टुचन टोलीलाई, टुचन टोलीको एकदम यो अहिले पहिला भाग 1मा पनि भाग 2मा पनि टुचन टोलीको ठुलो योगदान छ। यस्तो भिडपाखामा होइन, अप्ठ्यारो तरिकाले बसेर, असहज तरिकाले बसेर खाना पनि कति ठाउँमा अब असम्भव छ होइन, खाना पकाउनलाई पनि हावा हुरी नभनिकन हरेक दिन रात काम गरिराखेको टोलीहरूलाई उहाँले चाहिँ टुचन टोलीलाई भनेर 15,500 गर्नुहुन्छ। बाबा हरिधन राई र आमा मन्जु राई र बहिनी सुप्रिया राई बाट चाहिँ 15,500। यो पनि पोका समायोजना भाग 2का म्यानेजर हाम्रो दिनेश राईज्यूलाई नै हस्तान्तरण, उहाँले उता हस्तान्तरण गरिदिनुहुन्छ।
15,000 कति भन्यो? 15,000
15,500। र त्यसै गरी हाल क्यानाडा निवासी शैलेश अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ टोरन्टोमा बस्नुहुन्छ। उहाँले भाग 1मा पनि उहाँले सायद सहयोग गर्नुभएको थियो। त्यसरी भाग 2मा पनि अहिले लगभग लगभग सकिन सकिन आँटेछ, निकै समस्या रहेछ र फेरि पनि म पठाउँछु भनेर उहाँले पठाइदिनु भएको छ। र घरको सम्पर्क अभियानमा धेरै ठाउँमा उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ। माथि झाँक्री दहको त्यहाँको झाँक्रीको त्यो स्ट्याचु बनाउनमा पनि उहाँले आर्थिक सहयोग गर्नुभएको थियो।
पवन सिंहले हेर्दैछ, पवन सिंहले हेर्दैछ। पवन सिंह भिडियो गरेर नआउनु, घरै बसेर हेर्नु है।
यसै गरी रोजगारी पनि गर्नुभएको छ। अहिले उहाँको अर्को एउटा फेसिन होल भन्ने एउटा नयाँ प्रोजेक्ट पनि उहाँले गरिदिनु हुँदैछ।
राम्रो मकवाल
त्यसको चाहिँ अहिले सबै हामी भन्दैनौँ होइन, सकेपछि उहाँको हामी त्यो खुलासा गर्छौँ। त्यो बनिँदैछ, प्रोजेक्ट भइरहेछ।
नम्बर कहाँदेखि हेर्दैछ
त्यसरी थुप्रै अभियानमा चाहिँ सहयोग गरिरहनुहुन्छ। त्यसरी अहिले पोका समायोजना 2मा पनि उहाँले आर्थिक सहयोग गर्नुभएको छ। चाहिँ
सबैजनाले पोले अनलाइन मिडिया हेर्नु होला।
28,000 यता हाम्रो दिनु त
यो चाहिँ शैलेश अधिकारी।
शैलेश अधिकारीज्यूबाट चाहिँ
यता आउनु न अलिक यता शैलेश अधिकारी।
र त्यसै गरी पानीबाट अब हामी सुम्निमा पारुहाङतिर जाँदैछौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि अहिले हेम राई आर्मी नम्बर 21166993, हेम राई 21166993 र
रञ्जना राई।
रञ्जना राई है श्रीमती र धनबहादुर राई छोरा होला होइन, ए बाबु ड्याड धनबहादुर राई र
होइन, दानबहादुर।
दानबहादुर राई र आमा इन्द्र कुमारी राईबाट मदर इन ल चन्द्र प्रभा थापा भने चाहिँ यहाँ हाम्रो छ्यामाको आमा हुनुहुन्छ। चाहिँ 1,69,093 भनेर यहाँनिर पठाउँछ। आर्मी नम्बर रहेछ यो चाहिँ होइन, आर्मी नम्बरकै पछाडिको गरेर 6993 चाहिँ उहाँको 21166993 त्यसरी मिलाएर पठाइदिनु भएको रहेछ। यो चाहिँ युकेमा कबल गर्नुभएको होइन त, युकेमा कबल गर्नुभएको त्यो हामी लेख्छौँ पनि युकेमा
उहाँहरू चाहिँ राइस
राइट स्मिथबाट चाहिँ बिलङ्स गर्नुहुन्छ। नेपालमा चाहिँ काठमाडौँमै विराटनगर, नेपालमा चाहिँ विराटनगर निवासी हुनुहुन्छ। उहाँहरूबाट हाम्रो सत्य घले खै उहाँलाई 1 लाख हुन्छ
1,07,000, 7,000।
तिमीले लिएर अब म
1 लाख
होइन, भएको छैन सर, एकछिन बाँकी छ।
1 लाख पैसा चाहिँ 1,07,000, 1,07,000 त्यो चेन्ज हुँदैन भनेर 7 रुपियाँ बढी ह्यान्डओभर गरिसक्नु भएको छ।
7,000।
र अर्को हुनुहुन्छ स्वर्गीय आमा चन्द्र प्रभा थापा होइन, चन्द्रप्रभा थापा चाहिँ हाम्रो छ्यामाको आमा हुनुहुन्छ। को सम्झनामा चाहिँ सुम्निमा पारुहाङको लागि 55,000 गरिदिनु भएको छ। दाता भए हुन्छ छोरी मन्जु राई, ज्वाइँ हरिधन राई यहाँबाट हुन्छ र नाति विश्व राई काठमाडौँ भिक्षे गोला हाल स्विन्डन हुनुहुन्छ, यो पनि सत्यलाई हस्तान्तरण गर्ने हो 55,000। र यसरी हाम्रो सत्य हजुर संसारभरिबाट अहिले हामीलाई अहिले यो सेकेन्ड हो हाम्रो यहाँ होइन, आहार उत्सव योभन्दा अगाडि पनि भइसकेको छ। भनेपछि हरेक दिन यहाँ हामी उपस्थित भएर होइन संसारभरिको दाताहरूको हामी माध्यम बनेर अथवा दाताहरू स्वयं यहाँ बडाहरू उहाँ युकेबाट होइन यहाँ आउनु भएको छ धरानको विकासको लागि। अब उहाँहरूको खास यहाँ केही छैन होइन, खासै त्यस्तो उहाँहरूको यहाँ बस्ने पनि होइन, तर यो नेपालको विकास भइरहेछ, एउटा राम्रो अभियान हो भनेर उहाँहरूले हर तरिकाले अब अथाह भएर कता फ्यालौँ के गरौँ भएर उहाँले दिनुभएको होइन, पक्कै पनि होइन। उहाँले चाहिँ यो राम्रो अभियान हो, मेरो हल्का सम्पाङज्यूको अभियानलाई सपोर्ट गर्न संसार यति लागिराखेको छौँ होइन। उहाँहरू पनि भन्नुहुन्छ यो चाहिँ वास्तवमा हामीले गरेको भनेको नै हामी बारम्बार भनेका छौँ, सबैभन्दा पहिला हामीले त सामाजिक विकास गऱ्यौँ क्या, समाजलाई जोड्ने कोसिस गऱ्यौँ र जोड्यौँ, जोडिसके पछाडि सबै मनहरू जोडियो होइन, भावनाले जोडिएको कारणले गर्दाखेरि राम्रो कामको लागि चाहिँ संसारभरि अहिले यहाँ लाइन लागेर होइन आधी घन्टा एक घन्टादेखि यहाँ उभिएर यहाँ आर्थिक सहयोग किन गरिराख्नुहुन्छ भनेर त यो त मनैबाट गरेको हो क्या। यो देशको मायाप्रति होइन, विदेशमा बसेर देशको माया कति हुन्छ त विदेशमा थाहा हुन्छ, त्यसरी गरिराख्नु भएको छ र हामी अझै जोड्ने कोसिस गर्दैछौँ। र विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान त यो महाअभियान हो, हामी गर्छौँ। र तत्काल अहिले हामीले गर्नुपर्ने चाहिँ धरानको खानेपानीको समस्यालाई केही हदसम्म समाधान गर्नका लागि हामी विशेष गरी धरानवासीहरूले नै यसको चाहिँ अपनाउँदै लिनुपर्छ र हामी सहभागी हुनुपर्छ भनेर हामीले बोलिरहेछौँ। र सक्नेले एक घर एक पाइप भनेर मेयरज्यूले पनि आह्वान गरिराख्नु भएको छ र हामीले पनि हाम्रा साथीभाइलाई र चिनजानकोलाई हामीले भनिरहेछौँ। यो हामीले यो समयमा हामीले सक्यौँ भने कमसेकम यहाँको समस्यालाई तत्काल समस्यालाई केही हदसम्म समाधान हुन्छ भन्ने हो। त्यो भएनले पानी आएन आएन भनेर फेसबुकमा लेखिरहनुभन्दा पानी आएन ल एउटा पाइप भनेर पनि लेख्ने कोसिस गर्नु सबैजनाले है। दिनुहुनेलाई धेरै धेरै धन्यवाद छ। नदिनेहरूलाई पनि चाँडो सहयोग गर्नु सक्नुहुनेछ, किनभने आइसक्न लाग्यो। अब तपाईँले आइसके पछाडि ल कोकाको लागि सहयोग गर्छु भन्दा नि पाउनुहुन्न होइन, पानी आइसकेपछि त अब हामीलाई आवश्यकता पर्दैन नि, त्यो एउटा अहिले आवश्यकता छ। आवश्यकता भन्नाले सबैजना एकजुट भइदिनुको हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी बडा र सानोबाट केही यसो केही भन्न चाहनुहुन्छ भने यसो भनिदिनुहोस्।
छैन, अब विशेष गरी चाहिँ अब मेयर हल्का साम्पाङज्यूको अभियानमा भौतिक रूपले चाहिँ संलग्न हुनु नपाउनु, संलग्न हुनु नसके पनि एउटा कुनै सानो आर्थिक सहयोगबाट चाहिँ जोडिनु पाउँदा बडो खुसी लागेको छ। र यहाँहरू पत्रकार मित्रहरू अनि यहाँ अभियानमा नै हुनुहुन्छ सबैजना, अनि यहाँहरूलाई चाहिँ अब सधैँ भेटिरहेको र आज प्रत्यक्ष भेट्दाखेरि धेरै खुसी लागेको छ र अभियान राम्रो चलिराखेको छ, यसरी नै जाओस् अब भन्ने मेरो त्यति छ।
हजुर, धन्यवाद। धन्यवाद आदरणीय दाजुको सान्दर्भिक भनाइ। त्यसै गरी हाम्रो श्रमदाता अभियानकर्ता राम राईजीको सान्दर्भिक भनाइलाई मध्यनजर राख्दै म अब यो कार्यक्रमको अन्तिम एकवटा म भन्न लागिरहेको छु। त्यसै गरी धरान 18बाट हाम्रो आदरणीय मेयरज्यूको दाजु एकराज राई र आमा जस माया राई को तर्फबाट स्वर्गीय बाबा तिल विक्रम राईको राई साम्पाङज्यूको सम्झनामा कोका भाग 2 खानेपानीको लागि रु 50,000 सहयोग गर्नुभएको छ।
यो पनि पक्रिनु पर्ने भयो, तर यो गोजीमा हाल्नु अनि यहाँबाट टिक्लिल्लो ए नलाग्ने रहेछ। के भयो यहाँ हल्लियो क्या?
एकराज दाजु र आमा जसमाया राईज्यूलाई हाम्रो तर्फबाट के अरे नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खोइ काम लागेन, काम लागेन।
र म यो हाम्रो आदरणीय दाजु एकराज राईलाई म यहाँ दिन चाहेँ। हस् त, धन्यवाद दाजु। अब यसै गरी केही कुरा दाजुको तर्फबाट भएमा राखिदिनु हुन अनुरोध गर्छु।
छैन है, सबै कुराहरू कभर भइसकेको छ नि।
हजुर,
मन मिल्यो, काम मिल्यो, त्यसरी नै अगाडि बढ्नु होला होइन। विदेशमा बस्नेहरूले पनि सहयोग गर्नु होला होइन।
यहाँ श्रम गर्नेहरूले श्रम गरिरहेकै छ, उनीहरूलाई हेर्नु पनि पर्छ होइन। विकास सम्भव छ। नेगेटिभ चिजहरूलाई नहेर्नु होला होइन। सानो पाइप काट्यो भन्दैमा त्यो नेगेटिभलाई हेर्नु हुँदैन, पोजिटिभतिर हेर्नु पऱ्यो। अलिक टाढो हेर्नु पऱ्यो क्या है, अलिक टाढो हेरेर जानु पऱ्यो अनि सफल भइन्छ। नेगेटिभ चिज हेऱ्यो भने एक्सिडेन्ट हुन्छ भने गाडी कुदायो भने त्यही ठोकिहाल्छ है। नेगेटिभतिर नलिनु होला। अनि यात्रा शुभ रहोस्। धन्यवाद।
त्यसै गरी अन्त्यमा यहाँ अघि हामीलाई एउटा सहयोग गरेर जानु गइसक्नु भएको छ, उहाँ चाहिँ समय नभएर त्यो पनि मैले वाचन गर्नुपर्छ। कविता टोल धरान 8 लिम्बू कवि टोल कबीर टोल धरान 8 लिम्बू सपरिवारको तर्फबाट स्वर्गीय बाबा एमएम लेफ्टिनेन्ट शेरबहादुर लिम्बू सेभेन्जियल आमा सञ्चमाया लिम्बूको सम्झनामा 5 पिस पाइप रु 35,000 सहयोग गर्नुभएको छ।
कबीर टोल, कबीर टोल, कबीर कबीर।
त्यसै गरी उहाँले नै 5,000 चाहिँ पानी किन्नु चाहिँ पाइप बोक्दा पिउने भनेर पानीको लागि 5,000 दिनुभएको छ। हाम्रो दाजुले लिइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो नगर प्रमुख तर्फबाट र टिमको तर्फबाट। र अब अन्त्यमा सबै कुरो सकिसकेको छ र तर त त्यो भन्छु नि त, अब आदरणीय नगर प्रमुखज्यूबाट यो हाम्रो दाताज्यूहरूलाई खदा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, सकेको छैन। ए दाजु एकछिन, उहाँ अर्को दाता आउँदै हुनुहुन्छ कि? दिनेश दाई, ल म यता भन्दै गर्नु पर्यो। सेवारो नमस्कार। हाम्रो एकजना दाता यहाँ आइपुग्न लाग्नु भएकोले गर्दाखेरि मेयर साहबभन्दा अगाडि नै उहाँलाई हामी यहाँ जोड्न खोजिरहेका छौँ। यहाँ आइपुगिसक्नु भएको छ। अनि त्यतिन्जेलसम्मको लागि चाहिँ म एउटा कुरा भन्दै गर्नु पर्यो। फेरि पनि नमस्कार, सेवारो, गुड मर्निङ। यो अभियानहरू हाम्रो चाहिँ धरान 18 ग्रिन टीमा सधैँ दैनिक जसो चाहिँ कार्यक्रमहरू भइरहन्छ। मेयर हर्क साम्पाङको अभियान, चाहे त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण होस्, चाहे कोका खानेपानी होस् अथवा अन्य विविध सहयोगहरू यहाँ भइरहन्छ। त्यसमा पनि अहिले चाहिँ कोका खानेपानी दोस्रो आयोजना चलिरहेको छ। त्यसमा धेरैभन्दा धेरै दाताहरूले चाहिँ धरानमा पानी खुवाउनको लागि धेरैभन्दा धेरै सहयोगहरू ल्याइराख्नु भएको छ होइन। र अझै पनि हामीलाई चाहिँ पाइपको खाँचो परेकोले गर्दाखेरि त्यो खानेपानी पाइप अझै पनि चाहिएकोले गर्दा त्यसको सहयोगार्थ कार्यक्रम कोकाको दोस्रो कन्सर्ट पनि आयोजना हुँदैछ चैत्र 29 गते शुक्रबार। कलाकारहरू सबै डिटेल्स हामी भोलि सार्वजनिक गर्नेछौँ। अनि चैत्र 29 गते सधैँ जस्तै सुम्निमा पारुहाङको पहिलो कन्सर्ट र कोका खाने पानीको पहिलो र सुम्निमा पारुहाङको दुईटा कन्सर्ट र तिनवटा कन्सर्ट चाहिँ हामीले चाहिँ एकदमै ऐतिहासिक रूपमा सफल गरिसकेका छौँ। त्यसमा सबैजना तपाईँहरूले साथ दिनुभएर सफल भएको हो। र 29 गते पनि कोका खानेपानी दोस्रो आयोजनाको लागि साङ्गीतिक कन्सर्ट हुँदैछ। यसमा पनि नेपालका एकदमै चाहिँ हस्तीहरू चाहिँ आउँदै हुनुहुन्छ। उहाँहरूको नाम मैले अघि भने, भोलितिर सार्वजनिक गर्नेछौँ। हामी तयारी गरिरहेका छौँ। सधैँ जस्तै योपल्ट पनि हाम्रो कार्यक्रमलाई साथ सहयोग दिएर अब देश बनाउने कुरामा लाज मान्नु हुँदैन भन्नुहुन्छ मेयर साहबले, त्यसै भन्नु पर्ला नि, मागेको त होइन। तर पनि अब कलाकारहरूलाई तपाईँहरूले आफ्नै हिसाबले उहाँहरूले डोनेसन ल्याइराख्नु भएको छ होइन। र कलाकारलाई चाहिँ सधैँ पनि के गर्नु भएको छ भने आफ्नो मनपर्ने कलाकारलाई प्लेन फेयर गरिदिनुहुन्छ, काठमाडौँदेखि धरानसम्म आउनको लागि प्लेन फेयर गरिदिनुहुन्छ, लजिङ, फुडिङ होइन। हो यस्तै चिजहरू उहाँले चाहिँ धरानको विकास र समृद्धिको लागि निःशुल्क सघाउन आउँदै हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो मन परेको कलाकारलाई प्लेन टिकट काटिदिएर लजिङ फुडिङको चाहिँ स्पोन्सर गरेर चाहिँ यो कार्यक्रमलाई सघाउन सक्नुहुन्छ होइन। र हाम्रो कार्यक्रम मार्फत चाहिँ तपाईँहरूले चाहिँ सहयोग बुझाउनु भएको छ भने त्यो साङ्गीतिक कन्सर्टको दिन चाहिँ हामी राति सबैजना सहयोगी दाताहरूको नाम पनि हाम्रो स्टेजमा कलाकारहरूसँगै चाहिँ हामी उद्घोष गर्नेछौँ भन्दै यो कार्यक्रमलाई पनि तपाईँहरूले त्यसरी नै सघाइदिनु होला भन्ने अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी अन्त्यमा फेरि एउटा मेरो रहिहाल्यो।
होइन, मेरो बोल्ने पालो आएन।
अब यो अन्त्यमा सर,
ठिकै छ, धेरै लामो भएको राम्रो। ल यो पक्राउँ,
त्यसै गरी सुम्निमा पारुहाङको लागि हाम्रो एकराज मेयर साम्पाङज्यूको दाजु माइला दाजु एकराज साम्पाङ राई र आमा जस माया राई उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय बाबा तिल विक्रम राईको सम्झनामा सुम्निमा पारुहाङको लागि 50,000 दिएर सहयोग गर्नुहुँदैछ।
यो पक्राउँ कसरी?
यसको लिस्ट र डिटेल सम्पूर्ण दत्त दाजु र हाम्रो सत्य भाइले दिनुहुनेछ। आजको पैसा चाहिँ सत्य भाइले लिइदिनु हुन म हार्दिक अनुरोध गरेँ।
अब मैले धन्यवाद दिएँ ल है।
हजुर, अब खदा
होइन एकछिन त्यस पछाडि
धन्यवाद हाम्रो मेयर साहबको माइला
खदा
विवरण आइहाल्छ।
दाजुलाई,
लु
ल यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
अस्ट्रेलियाबाट आएर दौरो आए, श्रमदानमा पनि आउनुभयो, फाइल्यान्ड श्रमदान सहयोग पनि गरिराख्नु
एक घन्टै भयो, एक घन्टै भयो। ल उहाँ के अरे यस्तो छ, के अरे म एकछिनमा होला कि के पो गरौँ।
लु, मेयर साहबले खदा बहिनी खदा लगाइदिनु पहिला,
ल ल्याउनु नि त, ल्याउनु छ भने लगाइदिइहालौँ।
खदा चाहिँ लगाइदिइहाल्नु न।
ल ल ल तपाईँहरूबाटै सुरु गरेँ। ल नमस्कार सबैलाई, धन्यवाद छ, धन्यवाद छ। यो झान्द्राङ झुन्द्रुङ के हो यो? के हो यो?
हामीले पो लगाइदिनु पर्ने मेयर साहबलाई।
झान्द्राङ झुन्द्रुङ खै यो झान्द्राङ झुन्द्रुङ के हो? ल हस्, thank you सबैलाई, धन्यवाद छ। ल सरलाई धन्यवाद छ धेरै धेरै है, thank you.
कम्प्युटर भन्दा छिटो हात हौ।
ए त्यसै दाइलाई पनि लगाइदिने मौका पाएँ मैले।
चन्द्र दाई, चन्द्र दाई होइन, चन्द्र दाई
म त सहजकर्ता मात्रै हो नि, सहजीकरण गर्ने,
यो चाहिँ मेयर साहबलाई लगाइदिनु पर्दैन म ल है।
सहजीकरण गर्ने मात्रै हो म त।
म किन लाउँदिनँ भने म त तपाईँहरूको सेवक हो क्या, होइन? तपाईँहरूभन्दा सानो मान्छे हो म। कतिले ठुलो भन्छ नि, बिचमा उभिनेहरू किन बिचमा उभिनु, म छेउमा उभिन्छु होइन? पब्लिकभन्दा सानो मान्छे हो कि होइन मेयर? त्यो चिज हो। मैले पहिला सुन्नु न, पहिला चुनावभन्दा पहिल्यै भनेको थिएँ, त्यो मेरो मान्यता हो, त्यो मेरो तपाईँको चाहिँ न्युज हो। तर कतिले चाहिँ अब के के भन्नुहुन्छ, केही छैन, अलिक फरक खालको मान्छे हो म। अब मैले सुरु गरेँ एउटा मेरो गीतबाट होइन, थुप्रो बोलिन्छ, मिना दिदी पनि यहाँ आउनै पर्छ अनि मात्रै कविता फुर्छ भन्नु नमिलेको, उहाँ साहित्य प्रेमी मान्छे भएको कारण होइन।
पर्छ नि। लु लु हामी
एउटा मैले गीत के बनाएको छु भने त्यहाँ लाइभ हुँदैछ ल है, मान्छे पिर पिर भन्छ होइन, ए पिर, परिवारमा पिर होइन, समाजमा पिर, छरछिमेकीसँग लफडा, पिरै पिर है, ए गरेर बस्छ क्या मान्छे नर्मल्ली।
हुँदैछ मजाले।
मैले त्यही भएको कारणले एउटा गीत के बनाएको छु भने, नाथे पिरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। नाथे पिर होइन, कमिलालाई यसो हेऱ्यो कहिले बिसाउँदैन, बिसाउँछ कि भन्छु, कहिले कहिले म धेरै उ गर्छु क्या, झुसले किराहरू हेरिन्छु के गर्दो रहेछ भनेर क्या। म त त्यो फेरि अनुसन्धानकर्ता पनि हो फेरि होइन। यसो हेर्छु कमिला उ त्यो हेर्नु न, अब त्यो कहिले बिसाउँछ त, यहाँ ठ्याक्कै समय बस्नु हेर्नु त, नकुल्छौँ है नकुल्छौँ है, तर बा झुक्किएर कुदिन्छ, कुदेको कुदेकै गर्छ, कुदेको कुदेकै गर्छ है। मौरीलाई हेऱ्यो त्यसै गरी है, ओह कहाँ डाँडा पारी जान्छ, रस लिएर आउँछ, मह बनाउँछ। अनि हामी चाहिँ यत्रो ठुलो प्राणी होइन, त्यसको भन्दा त्यसको शरीर र हाम्रो शरीर गुणा गर्दा हामी कति हजार कति लाख गुणा ठुलो होला त त्योभन्दा होइन। अनि हामी चाहिँ पिर भन्दै रुँदै बस्छौँ होइन। त्यसले गर्दाखेरि मैले धरानमा निर्वाचित भएर मान्छेलाई के के कुरा सिकाएँ होइन, बाटो बनायो भवन बनायो भन्ने मात्रै होइन, मान्छेलाई मैले पोजिटिभ कुरा मनमा लिएर बाँच्नुपर्छ भनेर मैले
रमाइलो नाना अहिले लाइभमा आएको छ, एसएमएस नगर्नु।
म नर्मल्ली हाँसिरहेको होइन, थुप्रो टेन्सन छ।
रमाइलो
धरान उपमहानगरपालिकामा म जति बिजी त अरू कोही छैन र पनि म नर्मल्ली हाँसिराखेकै तपाईँहरूले देख्नु, किन भन्दाखेरि त्यो विचार छ। र मैले तपाईँहरूलाई पनि हँसाउन चाहन्छु होइन। म नाच्छु पनि नचाउँछु पनि, म नाच्नु त आउँदैन होइन। श्रमदानमा पनि नाच्छौँ, ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा पनि नाच्छौँ, रमाउँ न दुई दिन बाँच्दा होइन। ए खाउलालाई पख पलै उता लगाइदिनु होइन, तेरो दाँत फुस्काइदिनु, यो भन्दै हामी बाँचेको कारणले होइन हामी आफै पनि बिरामी छौँ है, मेन्टली डिप्रेस्ड भयो है।
पैसा आयो 30,000,
अनि हाम्रो राम्रो काम गर्ने हाम्रो ऊर्जा पनि केमा गयो त भन्दाखेरि नराम्रोतिर गयो।
30-30 हजार सामान लानु।
त्यसले गर्दाखेरि खास चेन्ज त्यो चिज हो हामीले लेख, त्यसलाई मापन गर्न सकिँदैन होइन, त्यो छुन सकिने, हेर्न सकिने, तौलने चेन्ज होइन, त्यो चाहिँ अनुभूत गर्ने चेन्ज। त्यही चेन्जले गर्दाखेरि तपाईँहरू आज यहाँ आउनु भएको छ, नत्र किन आउनु? म जस्तो मेयर त 753 जना छन् हाम्रो देशमा, 753 पालिका छ होइन, मेयर तपाईँको गाउँपालिका अध्यक्ष एउटै हो। भन्दा हर्क साम्पाङलाई चाहिँ किन भेट्न जानुपर्ने त भन्दाखेरि that is the change we brought है।
र त्यही चेन्जले नै यो देशलाई उचाल्छ एक दिन, होइन, गन्तव्यमा पुऱ्याउँछ। त्यसले गर्दा म भन्न चाहन्छु हामी बिजी हुनुपर्छ, होइन। मेरो अभियान भनेको त्यो म आफू पनि सुत्दिनँ, भन्नुको मतलब सुत्नु बेलुका त सुतिन्छ, भन्नुको मतलब आराम मात्रै गरेको थियो, म सुतेको होइन है। सबै मान्छेलाई के हो त भन्दाखेरि काम गर्नुपर्छ र कर्मसँग जोड्नुपर्छ भन्ने हाम्रो अभियान र त्यो अभियान तपाईँहरूलाई मन परेछ, सहयोग गर्न आउनुभयो, धन्यवाद दिन्छु। गफले देश बन्दैन, होइन। यहाँ मैले गफ गर्ने भने म 6 महिना बोलिरहन सक्छु, त्यति धेरै कुरा छ मेरो मनभित्र, तर त्यो 6 महिनासम्म बोलेर मात्रै काम हुन्छ त? काम। त्यसले गर्दा अब हाम्रो देशमा राम्रो भाषण गर्ने मान्छेलाई नेता ठान्नु हुँदैन है, राम्रो काम गर्ने मान्छेलाई नेता ठान्नुपर्छ। मान्छेलाई चाहिएको काम हो, होइन, भाषणले बन्छ र देश बन्दैन। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ र त्यो काम गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृतिको विकास हामीले गरेका छौँ। त्यसमा जोडिनु भएको छ हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, सहयोगकर्ताहरू सबैजना, होइन। तपाईँहरू कहाँ कुनबाट, कहाँ कुन देशबाट भन्नुभयो? उहाँहरू कहाँ युके हुनुहुन्छ।
युके कोकामै हो।
हाम्रो दाजु, होइन, हाम्रो दिदी, यता हाम्रो भान्जा भतिज है, दाईबाट भन्दाखेरि भतिज, दिदीबाट भन्दा भान्जा, उहाँले ग्रेजुएसन गर्दै हुनुहुन्छ भन्ने कुराहरू मैले सुने, होइन। राम्रो पढ्दै जानुहोस् है, धेरै राम्रो पढ्दै जानुहोस्। तर एउटा कुरा के नबिर्सिनुहोस् भने खेती चाहिँ सबैभन्दा ठुलो इन्डस्ट्री हो। किनभने जति नै ठुलो विद्वानले पनि एकछिन भात खानुपर्छ है। खेती भन्नुको मतलब माटो छुने कृत्य चाहिँ सबभन्दा ठुलो कृत्य हो। किसान जतिको ठुलो कोही पनि हुँदैन। तर यो देशमा चाहिँ किसान मजदुर भन्ने बित्तिकै लाताले हानिहाल्नुपर्ने, हेपिहाल्नुपर्ने, ए त्यो हिलोमा काम गर्ने, त्यो गोबर बोकी हिँड्ने, त्यो गनाउने पसिना है भन्ने, अनि यस्तो गरेर मासतिर कालो चस्मा लाएर हिँड्ने, होइन, मान्छे चाहिँ ठुलो। त्यो होइन। जो मान्छेले तपाईँको उत्पादन गर्छ नि त्यो मान्छे ठुलो हो। त्यो कुरा चाहिँ भान्जाले नबिर्सिनुहोस्, होइन। त्यो हो मैले दिन खोजेको एजुकेसन, त्यो हो। किनभने हामी के खान्छौँ, होइन, कम्प्युटरमा आएको कुरा त खान मिल्दैन है। भन्दाखेरि हामीले खाना के अरे खाने खाना माटोबाट आउँछ। हामीले लगाइराखेको यो के अरे तपाईँको चाहिँ जुत्तादेखि लिएर कपडा सबै कुराको र मेटेरियल माटोबाटै आउँछ। त्यसले गर्दाखेरि त्यो माटो छुने कृत्य बिर्सिनु हुँदैन। जसले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, जसलाई माटोको माया लाग्दैन, होइन, उसलाई देशको माया पनि लाग्दैन। यो चिज पनि यो फेरि त्यहाँ लजिक छ, थुप्रो छ, कुरा सुनाइरहँ भने त यो त एक वर्ष लाग्छ, सुनाउँदिनँ। That is the thing है। त्यसले गर्दाखेरि हामी जहिले पनि, होइन, आफ्नो चाहिँ जोडिएर बस्नुपर्छ। नो म्याटर तपाईँहरू कहाँ बस्नुहुन्छ, आफ्नो कल्चरलाई कहिले पनि नबिर्सनु है, आफ्नो बाबुआमालाई कहिले नबिर्सनु। किनभने हामी बाबुआमाको तपाईँको चाहिँ कारणले यो धरतीमा आयौँ, होइन। हामी जे बोल्दैछौँ त्यो हाम्रो बाबुआमाले सिकाउनु भएको हो। पहिलो संस्कार र पहिलो पाठशाला, होइन, पहिलो पाठ हामीले परिवारबाट सिक्छौँ, त्यो आमा र बाबाबाट हामीले सिक्छौँ। So respect your parents always है, त्यो भन्न चाहन्छु। र हामीले पानी लिएर खाँदैछौँ है, पानी पनि लिएर खान सकिएन भने हामी नाथे मान्छे नै होइन, मान्छे हो त। त्यसले गर्दाखेरि सप्तकोशीमा डुङ डुङ बगेर गएको पानीलाई त्यो कोका पनि सप्तकोशीमा मिसिँदै थियो कि, त्यसलाई माथिबाट यस्तो छर्काएर लिएको। फेरि अलिकति अब आफ्नो चर्चा धेरै गरे जस्तो भयो होला। त्यो कोका खोलाको पानी ल्याउनु भनेको त्यो सपनाको कुरा थियो है। पहिला ब्रिटिसले पनि यता क्याम्प बसाउँदै गर्दा हेऱ्यो हेऱ्यो, तर सकेन। त्यसलाई लिएर आएको छौँ हामीले, होइन, त्यसलाई लिएर आएको। फेरि ग्राभिटी फ्लोमा कुलो जस्तो बनाएर लिएको छौँ है। पानी त तल जङ्गलबाट तानेर पनि खाँदैछ, तर जङ्गलबाट तानेर खाएको पानीको चाहिँ प्रत्येक सेकेन्ड बिल आइराखेको छ। अस्तिको महिना 40 लाख बिल तिर्यौँ पानीको, बिजुलीको बिल मात्रै, बिग्रेको बनाएको त्यो करोड कति नाच्छ नाच्छ, कुरा नगरौँ धेरै, कहिलेकाहीँ सार्वजनिक गर्नु। तर कोकाको पानीको चाहिँ 1 रुपियाँ बिल लाग्छ। त्यो चाहिँ कुलो हो, आफै बगेर आउँछ त्यो चिज। त्यसले गर्दा त्यो कोकाको पानी भनेको चाहिँ धराने जनताको लागि हामीले जोडेको, मेरो अगुवाईमा जोडेको एउटा ठुलो उपलब्धि हो। त्यसलाई बचाइराख्नुपर्छ। सारा श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, भोलि रहौँला नरहौँला, तर त्यो कोका पानीको पाइपहरू बचाउने काम हाम्रो जिम्मेवारी हो है। म त्यो पनि भन्न चाहन्छु। पानीमा राजनीति नगर्नु भन्छ, पानीमा राजनीति गर्ने नै होइन, म राजनीति त गर्दै गर्दिनँ है। एउटा ठुलो नेता भनौँ आफूलाई भन्छ के अरे, उसले भन्दै थियो पानीमा राजनीति गर्ने, राजनीति त मैले गर्न म त आउँदैन, म त राजनीति गर्न है, म त सिर्फ जनताको सेवा गर्छु है, जनताको सेवा गर्छु, त्यो चिज हो। र यो कुराहरू हामीले बुझ्न जरुरी छ है। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा राखौँ भने थुप्रै छन्, कति छ कति छ, म टसमटस भएर बस्छु। हामी के कुरा बुझ्नुपर्छ भने यो देशलाई बनाउने हो भने हामी सबै जोड्नु है। यो देश भनेको चाहिँ त्यो रुख जस्तो हो क्या, उयो जस्तो बोट जस्तो हो। हामी भनेको त्यो पात मात्रै हो, बोटै सुक्यो भने पात आफै मर्छ। त्यसले गर्दाखेरि समग्रताको होइन, सार्वजनिक तपाईँको चाहिँ सेवा सुविधाको विकासमा हामी जोडिएका छौँ है। भोलि भोट कहाँ हाल्छौँ थाहा छैन, त्यो जहाँ हाल्दा पनि हुन्छ, मलाई नै भोट हाल्नुपर्छ भन्ने पनि छैन। तर म नगर प्रमुख भइन्जेल धरानको एमाले होस् या कङ्ग्रेस होस् या माओवादी होस् या जोसुकै होस्, मैले अगाडि बढाएको खानेपानी लगायतका जुन पार्क निर्माणदेखि लिएर बाटोघाटो बनाउने थुप्रै संरचना बनाउँदैछौँ, त्यसमा तपाईँहरू आउनुपर्छ सँगै होइन। अब राजनीति भनेको के हो भन्ने कुराको व्याख्या विश्लेषणमा नजाउँ होइन, नजाउँ।
राजा मकारम दाजु सेवा नमस्कार, कता हुनुहुन्छ?
त्यो अरूले खाँदै गरेको कुरा खोसेर खानुलाई राजनीति भन्दिनँ म है, अरूलाई छिर्के हानेर लडाउनुलाई राजनीति भन्दिनँ म, लडिराखेको मान्छेलाई उठाउनुलाई राजनीति भन्छु म चाहिँ।
मसँग भने
संसारमा यो मेरो एउटा फाल्टै परिभाषा हुन सक्ला है। तपाईँले खाँदै गरेको कुरालाई होइन मैले खोसेर खानु राजनीति होइन, बरु उत्पादन बढाएर तपाईँले पनि खानुहोस् म पनि खाउँ न भन्ने कुरा चाहिँ राजनीति हो मेरो लागि।
सबैजनाले वालुङ अनलाइन मिडिया पनि हेरिदिनु होला।
म चाहिँ त्यसरी आएको मान्छे हो। त्यसले गर्दा धेरै विरोधहरू पनि नगर्नु होइन, मुद्दाहरू पनि नहाल्नु। हिजो पनि तपाईँको चाहिँ पाइप जलाएछ, त्यहाँ जलाएछ भन्नाले पाइप त जलेन, फायर लाइन बनाएको छौँ हामीले, तल डढेर लगाएछ। कार्यपालिका बैठक बस्दा बस्दै फोन आयो, अब जानु पऱ्यो भने कुदेको, त्यही पनि आगो चाहिँ निभाइसक्यौँ है भन्यो, हामी रोकियौँ। त्यहाँ नगर प्रहरी भाइहरू लगायत चाहिँ हाम्रा कर्मचारी दिदीबहिनी दाजुभाइहरूले चाहिँ खुट्टामा आगो निभाउँदै गरेको भिडियोहरू आज सार्वजनिक भएको छ। म ती सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँहरूले पाप कर्म गर्दै हुनुहुन्छ है, पाप कर्म नगर्नु, पाप कर्म नगर्नुहोस्। एक दिन मरेर जानुपर्छ। जहिले पनि धर्म मन होइन, उज्यालो मन लिएर हिँड्ने हो। हर्क साम्पाङले जोडेको पाइपलाई विरोधी हो म, विपक्षी हो, मलाई चुनावमा हरायो भन्ने खालको मन राखेर कोही कसैले त्यो गरेको हो भने पनि त्यो गलत। मैले लिएको पानी सार्वजनिक हितको लागि हो, त्यो तपाईँको घरमा पनि आउँछ, मेरो घरमा पनि आउँछ है। यो बाटो जस्तो हो, यो बाटो बनिसकेपछि यहाँ होइन धरानकै मान्छे मात्रै नभएर पूर्वका मान्छे पनि यहाँ हिँड्छन्, पश्चिमका मान्छे पनि हिँड्छन्, जो पनि हिँड्न पाउँछ भने जस्तो। यी कुराहरू हामीले बुझ्नुपर्छ र त्यो लेभलमा हामीले कुरा बुझ्यौँ भने मात्रै यो देशको उन्नति प्रगति हुन्छ, होइन भने होइन त्यही हो। सतीले सरापेको देश, सतीले सरापेको देश, क्याको सतीले सराप्छ होइन? हाम्रो सोच विचारमै तपाईँको छैन होइन, त्यो खालको खराब कुरा भएपछि सराप्नु पर्छ र पर्दैन। त्यसले गर्दाखेरि सधैँभरि मेरो यो नारा जस्तो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न। यहाँ त्यो लेखेको छ, यो तपाईँले याद गर्नुभएको छ छैन? कण्ठ पार्नु। यो त गीत हो, फेरि गीत हो, मेरो गीतै गीत छ, गीतै गीत छ। अघि बिहान पनि एउटा गीत है यो चिज। त्यसले गर्दाखेरि हामीले त्यसरी जाउँ र यहाँहरूले पनि देशलाई सम्झेर, मलाई होइन है यो सहयोग, मैले त तपाईँको त्यो 1 रुपियाँ पनि मलाई आउने हो है, म लिँदिनँ। 1 रुपियाँ त धेरै हो, 1 रुपियाँमा 100 पैसा हुन्छ। 1 पैसा मात्रै पनि मैले खाएछु भने त्यति नै खेर मेरो मरण होस् भनेर पनि मैले भनेको है। त्यस्तो निष्ठाका साथ अगाडि बढेको कारणले गर्दा नै होला सायद आज सबैले मलाई सहयोग गरिराख्नु भएको छ, मेरो अभियानलाई, मेरो अगुवाईको अभियानलाई सहयोग गर्नुभएको छ, यो देशलाई सहयोग गर्नुभएको छ। र मेरो सम्पूर्ण टिममा रहनुहुनेहरूलाई पनि म भन्न चाहन्छु, इमान्दार बन्नु है। इमान्दार मान्छे नै सबैभन्दा शक्तिशाली मान्छे। हामी करप्ट भयौँ भने मैले पनि घुस खानु थालेँ, भ्रष्टाचार गर्नु थालेँ भने यत्रो बोल्नै सक्दिनँ क्या, भित्र मलाई ग्लानी भइरहन्छ, कुरै आउँदैन है। आज म कोहीसँग नडराइकन अगाडि कसरी बढेको छु त भन्दाखेरि त्यो एउटा आत्मबल, त्यो इमान्दारीबाट आएको।
सबैजना मेरो टिममा आबद्ध भएर काम गर्नु, दत्त दाई, दिनेशजी, हाम्रो रामजी, मिना दिदी, प्रसादजी लगायतका सबैजनालाई म भन्न चाहन्छु होइन, हाम्रो चन्द्र दाई, यता हाम्रो सर होइन, every one of you must be very honest है। र म त्यो चाहन्छु र मेरो नामलाई होइन तपाईँको छैन सम्झेर त्यो मेरो नाममा मेरो तपाईँको अभियानमा दाग नलाग्ने गरी, कालो छिर्का नलाग्ने गरी तपाईँहरूले पारदर्शी तरिकाले हिसाबहरू राख्नु है। देश बनाउन निस्केको मान्छे हो म, त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई इमान्दार भएर काम गरौँ है। ठग्नु पो पाए हुन्थ्यो, अलिकति लुट्नु पो पाए हुन्थ्यो, अलिकति दमन पो गर्न पाए हुन्थ्यो भन्ने खालको जुन एउटा पुरानो सोच विचार छ, ती सम्पूर्ण पुरानो सोच विचारलाई अब हामीले त्याग्नुपर्छ। त्यो भन्न चाहन्छु। शुभ दिनको कामनासहित धन्यवाद दिँदै मेरो भनाइ यहीँ राखेँ। नमस्कार छ, जय होस् सबै। ल अब विवरण यता अझै आउँछ होला।
आउन बाँकी छ, उहाँहरूले भन्नुहुन्छ।
ल
अब हजुरहरू चाहिँ फोटो खिच्न आउनु मेरो साथसँग, दाजु दिदी चाहिँ उहाँहरू चाहिँ विवरण यता पढ्नु।
ल आउनुहोस्।